नमस्कार, म दिवाकर गेवाली र तपाईहरू हेर्दै हुनुहुन्छ the फ्याक्ट फाइन्डर सो। हामी यो कार्यक्रमको माध्यमबाट देशका विभिन्न गतिविधि बुझेर तपाईहरू माझ राख्ने गर्दछौँ र यसै क्रममा आजको हाम्रो चासो छ प्रस्तावित कोशी ड्यामबारे। कुनै बेला हामीले सुन्यौं मध्यपहाडी लोकमार्ग भित्री नेपालको मेरूदण्ड सडक हो र यो मेरूदण्ड सडकबारे केही जानकारी थप्न साथै नजिकबाट बुझ्न हामीलाई पनि रहर जाग्यो र हामी बन्दोबस्तीसहित लाग्यौं मध्यपहाडी लोकमार्गको यात्रामा। बीपी राजमार्ग हुँदै काठमाडौँबाट निस्केको हामी खुर्कोट पुगेपछि बीपी राजमार्ग छोडेर मध्यपहाडी राजमार्गमा जोडिन्छौँ। दुई लेनको यो सडक लेक बेसी हुँदै अगाडि सुनकोशी तिरैतिर अगाडि बढ्छ। सामान्य 50 किलोमिटर प्रति घण्टाको गतिमा यो सडकले हामीलाई हिँडाउन सक्छ, तर पप्पु कन्स्ट्रक्सनको नासोले सडकको गति ठाउँ ठाउँमा सुस्त बनाउँछ। हामीले यो पुल किन अधुरो छोडेको भन्ने जिज्ञासा राख्यौँ र जानकारी आउँछ यो पुल पप्पु कन्स्ट्रक्सनको ठेक्का हो। यो बारे थप कुरा अरू कुनै दिन गरौँला। यी र यस्ता दृश्य हेर्दै यात्रा अगाडि बढ्छ र उदयपुर जिल्लाको घुर्मी पुग्छ। सो पश्चात बाटोले कोशी तिर छोडी अर्को बाटो लिन्छ। अब यहाँनिर हाम्रो मनमा एउटा प्रश्न आउँछ, मध्य पहाडी लोकमार्ग यहीँ रोकिनुपर्ने हो र? अनि उत्तर आउँछ, यो खण्डको 60 किलोमिटरभन्दा अधिक क्षेत्रमा रहेको सडक र सो अन्तर्गत रहेका बेसीहरू, बीपी राजमार्गका अधिकांश बेसीहरू, कोदारी राजमार्गका अधिकांश बेसीहरू, सयौं विकासका धरोहरहरू र यस अन्तर्गत पर्ने गाउँ बेसीहरू विक्रम सम्वत 2073 वैशाख 23 गतेको निर्णयले पानी मुनि पुर्याउने भयो। अनि कोशी तीरमा थप निर्माणको के आवश्यकता? कतिपय ठाउँमा त
बीपी हाइवेको केही सडक चाहिँ डुब्छ भन्ने सुने हो मैले, होइन?
खुर्कोटबाट घुर्मीमा जाँदाखेरि सरको पनि धेरै सडकहरू त
ए होइन, खुर्कोट घुर्मीमा त अब त्यसको हामीले चाहिँ ठ्याक्कै लेखाजोखा गरेका छैन, तर सुनेअनुसार चाहिँ धेरै डुब्छ भन्ने चाहिँ सुनिन्छ।
सरले
ठ्याक्कै हामीले होइन अहिले त्यसको, किनभने त्यो धेरै अगाडि बनेको, अहिले त्यो मर्मत सम्भारको पिरियडमा छ र अब विभिन्न निकायले हेर्छ कि, किनभने त्यो कालोपत्रे सबभन्दा मध्य पहाडले सबभन्दा पहिला कालोपत्रे गरेको सडक हो घुर्मी र खुर्कोट खण्ड, धेरै वर्ष अगाडिको भएको हुनाले अब हामीले अहिले त्यसको चाहिँ त्यति चाहिँ सिरियसली त्यसलाई उ गरिएको छैन। अब भोलि त्यो अवस्थामा त फेरि एलाइनमेन्ट परिवर्तन गर्नुपर्ने कुराहरू आउँछ। 750 मिटर, 750 मिटर हेर्नुहोस् न, 750 मिटर समुद्री सतहभन्दा माथि भने त धेरै माथि जान्छ नि त, त्यति माथि पुग्नुपर्ने भएको हुनाले यो घुर्मी खुर्कोटका त कुरै आउँदैन।
माथि जान्छ। अहिले त हामी जसो 60 किलोमिटर नर्मल स्पिडमा गइरहन्छ त्यो बाटोमा, मध्य पहाडीको त्यो घुर्मी खुर्कोटको जुन बाटो छ नर्मली म अस्ति गएर आएको 60 किलोमिटर स्पिडमा आएको
हजुर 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 हजुर, मतलब सानो गाडीहरू 60मा जान्छ, तर हाम्रो डिजाइन चाहिँ 40देखि 50 हो।
खैर मैले जान चाहिँ पाएँ, केही ठाउँमा सानो छ तर जान चाहिँ पाएँ,
हजुर, होइन होइन, अब यसो समथर भूभाग बढी भएको हुनाले हामी 60 किलोमिटरमा रन गर्न सक्ने अवस्थाको सडक तयार गर्छौँ।
रन गर्न सक्ने कन्डिसन छ। पारिपट्टिका पनि 40 म्याक्सिमम्। अब अहिले सरको टेक्निकल हिसाबले कति जान्छ पारिपट्टि?
अब पहाडी बाटो हामीले 40 किलोमिटर पर आवर डिजाइन गर्छौँ।
अब यो टूलाई डिजाइन गर्दाखेरि
टु लेनमा पनि हामीले अब डिजाइन चाहिँ 40 किलोमिटर पर आवर गर्छौँ। अब 40 किलोमिटरको स्पिडमा दुई लेन भएपछि, किनभने हाम्रो कर्वेचरहरू मेन जोमेट्री हो रोडको, होइन, ग्रेड हामी म्यानेज गर्छौँ। जस्तै
त्यो पनि यसरी जानु र यसरी जानुमा के
त्यही भएर जस्तै 60 तपाईँले अघि नै भन्नुभयो नि, मैले त्यही भएर 40मा हामी चाहिँ, त्यो पनि लोडेड ट्रकको कुरा हो, यो नर्मल भेहिकल होइन, हामी चाहिँ यो मालवाहक गाडीहरू 40मा जान सक्ने भन्ने कुरो हो।
यो 40। सर कतिपय ठाउँमा मध्य पहाडीको त्यही घुर्मी टु हजुरको खुर्कोट कतै 4 मिटर 5 मिटरको सडक पनि छ, त्यो किन त्यतिमा सीमित राख्नुभएको?
हजुर, अब त्यो मैले त्यति डिटेलमा तपाईँलाई अहिले मैले अघि नै भने, त्यो मर्मत के अरे निर्माण सम्पन्न भएर मर्मत सम्भारको चरणमा विभिन्न निकायहरूमा चाहिँ पुगिसकेका हुनाले अब काहीँ काहीँ चाहिँ अब जियोलोजिकल प्रब्लमहरूले गर्दाखेरि, अब पहिरो लगायतका समस्याहरूले गर्दाखेरि हुनसक्छ, तर हाम्रो मापदण्ड चाहिँ 7 मिटर कालोपत्रे नै हो, डबल लेन ब्ल्याकटप चाहिँ हाम्रो स्ट्यान्डर्ड हो।
कहीँ कहीँ स्थानीयले नदिएको अवस्थामा त्यस्तो भएको।
अब काहीँ काहीँ त्यस्तो विवाद भएको ठाउँहरूमा चाहिँ सायद कम्प्रोमाइज गरिएको हुनुपर्छ, हुनसक्छ, होइन, तर हाम्रो उद्देश्य चाहिँ 7 मिटरभन्दा कम पिच गर्ने चाहिँ हाम्रो स्ट्यान्डर्डमा पनि छैन र हाम्रो उद्देश्य पनि त्यो होइन।
विक्रम सम्वत 2073 साल वैशाख 23 गतेको दिन तत्कालीन प्रधानमन्त्रीको कार्यालयबाट ती सबै निर्माण निकायहरूलाई चिठी पुग्यो। अब उपरान्त कोशी तीरमा कुनै निर्माण गर्नु छ भने कोशीमा प्रस्तावित हाई ड्यामलाई असर नपर्ने गरी गर्नुहोला।
यो चिठीको आगमन पश्चात मध्य पहाडी लोकमार्गले आफ्नो गति रोक्न बाध्य भयो र सोही चिठीको आधारमा सडकका लागि नयाँ बाटो खोज्न थालियो।
हाम्रो योजना चाहिँ खोलाको किनारै थियो। जसरी तपाईँले अहिले बीपी मार्ग चाहिँ यसरी गएको छ भन्नुभयो नि, लेक बेसी हुँदै, हाम्रो पनि लगभग त्यही नै थियो। हाम्रो त अझ लेक पनि थिएन, बेसी नै थियो। सुनकोसीको किनारै किनार भएर एकैचोटि यो दोलालघाट आइपुग्ने कार्यक्रम थियो। र त्यो योजना तर्जुमा फिजिबिलिटी हामी सम्भाव्यता अध्ययनको स्थितिमै हुँदै त्यो स्टेजमा ऊर्जा मन्त्रालयबाट यो सुनकोसी 2 को चाहिँ जलाशययुक्त आयोजना बन्ने सम्बन्धमा निर्देशन जारी भयो। त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ अब बन्ने संरचनाहरू चाहिँ यसलाई प्रभाव नपर्ने गरी निर्माण गर्नु भन्ने खालको चाहिँ आदेश भएअनुसार यो चाहिँ प्रधानमन्त्री कार्यालय मन्त्रीपरिषद उसबाट नै आएको छ। र त्यही समन्वयको सिलसिलामा अब अन्तर मन्त्रालय समन्वय गर्दा अब हामीले बनिसकेको भाग त बनिसकेको थियो, किनभने त्यो खुर्कोटबाट राकाथुम भन्ने ठाउँसम्म करिब 24 किलोमिटर चाहिँ पहिल्यै बनिसकेको थियो, ट्र्याक खुलिसकेको थियो।
प्रधानमन्त्रीको सो चिठीले कुनै बेला हामीले सुन्दै आएको भित्री नेपालको मेरूदण्ड सडकको गति सुस्तायो। हाल कोशीतिरका बेसीमा पर्ने सडकहरूको संरचना परिवर्तन गर्नुपर्ने भयो। तलबाट गतिशील भई कुद्ने बाटो माथि चढाएर लानुपर्ने भयो। कुरा यतिमै रोकिँदैन। प्रधानमन्त्री कार्यालयको सो चिठीले हाम्रो नेपालको लागि भनिएको अरू धेरै निर्माणहरूलाई अनिश्चित बनायो। तर के कोशी ड्याम बन्छ र बन्छ भने कसका लागि? यो प्रश्नले हामीमा कौतूहलता कायम राखेको छ, जसको उत्तरको खोजीमा हामी सम्बन्धित सामु पुग्नेछौँ। यदि कोशी हाई ड्याम बन्यो भने कोशीतिरका ती गाउँ बस्तीहरूलाई जोड्ने विकासका संरचनाहरू डुब्नेछन्। जानकारी अनुसार लाखौँ नागरिक आफ्नो गाउँ छोड्न बाध्य हुनेछन्। अर्बौंको विकास पानी मुनि पुग्नेछ। फेरि हामी किन कोशी हाई ड्यामका लागि अग्रसर छौँ? हाम्रा लागि या अरू कसैका लागि? यसबारेमा कुरा थप्नेछौँ विश्राम पश्चात। कार्यक्रमको यो दोस्रो भागमा पहिला हामी जानकारी लिउँ कोशी हाई ड्याम कसरी बनाउने योजना छ र बन्यो भने त्यसले हालको कुन कुन निर्माणलाई डुबाउँछ र त्यसबाट हामीले के फाइदा पाउनेछौँ। सामान्य तौरमा बुझ्दा कोशीमा कुल 4वटा ड्यामहरूको योजना नेपाल सरकारले गरेको छ, जसमध्येको पहिलो ड्याम चतरामा बनाउने भनिएको छ। Multipurpose storage Koshi high dam भनेर नाम दिएको सो परियोजनाको ड्याम 355 मिटर प्रस्ताव गरिएको छ। यदि सो परियोजना बन्यो भने यसले कोशी करिडोर ढिकुवा चतरा सडक खण्डको 128 किलोमिटर क्षेत्रलाई प्रभावित गर्छ। साथै सो क्षेत्रमा गरिएका अन्य विकासका संरचनाहरू पनि पानीमुनि प्रभावित हुनेछन्। त्यसैगरी सुनकोशीमा 3वटा परियोजनाहरू परिकल्पना गरिएको छ, जसको पहिलो ड्याम साइट हुनेछ ढिकुवा स्थित सुनकोशी क्षेत्र। यो प्रोजेक्टको ड्याम 475 मिटर भनिएको छ। यदि यो प्रोजेक्ट बन्यो भने घुर्मी बजार, हर्कपुर बजार, ग्वालटार घुर्मी सडक खण्डको 48 किलोमिटर सडक पुल र गाउँ बस्ती, यसका साथै अन्य संरचनाहरू पनि पानीमुनि जानेछन्। अब कुरा गरौँ सुनकोशी ड्याम 2 को। यदि यो परियोजना बनेमा सो परियोजनाले मन्थली बजार, मन्थली बजार बेनीघाट सडक खण्डको 13 किलोमिटर सडक खण्ड, खुरकोट स्थित सुनकोशी नदी पुल, बीपी राजमार्गको 45 किलोमिटर सडक खण्ड, मध्य पहाडी सडक खण्डको 45 किलोमिटर सडक खण्ड, खुरकोट ग्वालटार 12 किलोमिटर सडक खण्ड, सेलेघाट सेलेघाट पलासे सडक खण्डको 23 किलोमिटर सडक खण्ड, मूलकोट बजार पलासे डप्का पुसीघाट खिम्ती जलविद्युत परियोजना लुबुघाट बस्ती आदि पानीको डुबान क्षेत्रमा पर्नेछन्। यसैगरी चौरी खोलामा बन्ने सुनकोशी हाइड्याम 3 यो 750 मिटर हुन सक्ने भनिएको छ। यदि यो परियोजना निर्माण भयो भने डुबान हुने सम्भावित क्षेत्र हुनेछन् दोभानटार, लुभु, दोलालघाटको सम्पूर्ण क्षेत्र, खरेघाट, दोलालघाट बजार। डुबानमा पर्ने यी त केही उदाहरणका पात्र मात्र भए। यो बाहेक पनि अन्य धेरै संरचनाहरू जसलाई राष्ट्रकै गौरवको रूपमा अगाडि बढाइएको छ, ती संरचनाहरू पनि पानीको डुबान क्षेत्रमा पर्नेछन्, जस्तै सुनकोशी मरिन डाइभर्सन पनि। सर, यो कोशी सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट भनेर सुनिँदैछ, यो के को लागि हो सर?
यो चाहिँ तराईको 5वटा जिल्ला बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउनको लागि एउटा नदीको पानी जुन अहिले बागमती सिँचाइ योजनाबाट सिँचाइ भइरहेछ सर्लाही र रौतहटमा, त्यो बागमती सिँचाइ योजनाले अहिले कमान्ड गरेको 45,600 हेक्टरमा पनि वर्षैभरि सिँचाइ सुविधाको लागि पानी पर्याप्त छैन। त्यो प्लस अरू विस्तार गर्नको लागि 5वटा जिल्लामा को कृषियोग्य भूमिमा सिँचाइ सुविधा विस्तार गर्नको लागि पानी फर्काउने आयोजना हो, पानी दिने आयोजना हो।
पानी दिने आयोजना। यो सर, यो कहिलेदेखि सुरु भयो, कहिलेदेखि गएर टुङ्गेला, यसको के छ?
यसको अध्ययन चाहिँ 3 वर्ष अगाडिबाटै सुरु भएको थियो र अब अहिले पछिल्लो वर्षहरूमा चाहिँ तयारीलाई अलिकति हामीले जोडतोडसँग सरकारको निर्देशनअनुसार हामीले जोडतोडसँग गरेका थियौँ। सरकारको नीति कार्यक्रममा पनि समावेश थियो र अहिले तयारीका कामहरू एकदम अगाडि बढिरहेछ। जग्गा प्राप्ति, वातावरणीय कुराहरू, अरू डिटेल इन्जिनियरिङका कुराहरू त्यो सबै एकसाथ अगाडि बढिरहेछ।
अनि सर, यो त्यहाँ एउटा सुनकोशी हाइड्याम पनि बन्दैछ, सरलाई केही परिपत्र छैन त्यस्तो?
सुनकोशी हाइड्याम पनि विद्युत विकास विभागले अध्ययन गरिरहेछ। उहाँहरूसँग नै समन्वय भएर यो योजनाको तयारी अगाडि बढायो।
त्यो भएपछि यो त डुब्दैन र?
यसको हेडवर्क संरचना त सुनकोशी 2 बन्दाखेरि डुब्छ, तर त्यो हेडवर्क संरचना बाहेक अरू संरचनाहरूलाई असर गर्दैन।
अहिले जुन बनाउनुहुन्छ त्यो तल बनाउनुहुन्छ होला सायद, त्यो चाहिँ के अरे त्यो पानीको रेन्ज त तलै आउँछ होला टनेल बनाउँदाखेरि, पछि त्यो त पानी टनेल पानी मुनि जान्छ होइन र? माथिबाट फेरि अर्को टनेल बनाउनु पर्ने हो कि के हो?
होइन, माथिबाट अर्को त्यसको त्यो हामीले यो डिटेल इन्जिनियरिङ चरणमा त्यसलाई प्रशस्त विचार गरेर त्यो उपयुक्त विकल्प छ कि छैन, उपयुक्त पनि फेरि सम्भाव्य विकल्प हुनुपऱ्यो आर्थिक प्राविधिक दृष्टिकोणबाट, त्यो हेरेरै यसको डिटेल इन्जिनियरिङ गरेका छौँ।
भोलिको दिनमा सुनकोशी हाइड्याम बन्यो भने पनि यो मरिन प्रोजेक्टलाई चाहिँ असर गर्दैन।
हेडवर्क्स चाहिँ डुब्छ, हेडवर्क्स आवश्यक पर्दैन। एउटा इन्टेकबाट हामीले अन्डरग्राउन्ड अर्को पावर हाउस बनाएर इनर्जी डिसिपेट गर्नुपर्ने हुन्छ। अर्को विद्युत गृह त्यहाँ बन्छ अन्डरग्राउन्ड र त्यो विद्युत गृहबाट हाम्रो टनेलमा पानी फिड हुन्छ।
पूर्वी मधेसको प्यास मेटाउने भनी काम अगाडि बढाइएको सुनकोशी मरिन डाइभर्सन पनि कोशी हाइड्यामको प्रभावमा रही डुबानमा पर्नेछ। योजना अनुसार सो परियोजनाको केही भाग काम लाग्छ तर केही भाग डुबानमा पर्छ। अर्थात् यदि कोशी ड्याम परियोजना हुने भयो भने। योजना बनाउनेहरूले के देखेर कोशी हाइड्याम योजना बनाए यो बारेमा फेरि पनि बुझौँला, तर प्रश्न उठाउनेहरूले सोध्दैछन्, यदि कोशी हाइड्याम परियोजना बन्यो भने हाल कोशी तीरमा चलिरहेको सबैजसो परियोजनाहरू डुबानमा पर्ने थाहा पाउँदा पाउँदै थप निर्माण किन गरिएको? साथै हाम्रो आफ्नो जिज्ञासा त छँदैछ, कोशी ड्याम हाम्रा लागि कि भारतको लागि? देखाउनेछौँ विश्राम पश्चात। कोशी जलस्रोतको भण्डार हो जसबाट हामीले केही लाभ लिएका छौँ र भारतले पनि केही लाभ लिएको छ। तर यो नदी आज पनि भारत बिहारको कालको रूपमा चिनिन्छ। भारतले धेरै पहिलादेखि कोशी नदीको पानी नेपालमै रोक्ने योजनाहरू बनाउँदै आएको छ, तर हालसम्म सफल भएको थिएन। यसैबीच 2073 वैशाख 23 गते प्रधानमन्त्री कार्यालयबाट गएको चिठीले भारतीय चाहनालाई केही आशावादी अवश्य बनायो कि अब कोशी ड्यामको परियोजना बन्नेछ। तर अब हाम्रो पनि जिज्ञासा छ, यो परियोजनामा हाम्रो के हित छ? नेपालले कोशीमा चारवटा ड्यामहरू बनाउने योजना गरेको छ। कोशी तीरमा रहेको सयौं किलोमिटरहरूको विकास र सभ्यता डुब्नेछ। फेरि पनि हाम्रा तत्कालीन प्रधानमन्त्रीले यो परियोजना लागू गर्ने दृढता 2073 सालमा हाम्रा सरकारी निकायहरू सामु पुर्याउनु भएको छ र हामी यो परियोजना केका लागि, हाम्रा लागि कि भारतका लागि भनेर बुझ्न खोज्दैछौँ। तसर्थ जसको नाममा यो परियोजना चल्नेवाला छ उसैसँग कुरा गरौँ।
हामी विगत केही वर्षदेखि नै स्टोरेज प्रोजेक्ट बनाउनुपर्छ भन्ने मान्यतामा हामी हिँडेका थियौँ। त्यही क्रममा चाहिँ सुनकोशी 2 र सुनकोशी 3लाई पनि आइडेन्टिफाई गरियो र 2004 देखि नै सप्तकोशी बहुद्देश्य आयोजना र सुनकोशी 1 बहुद्देश्य आयोजना चाहिँ विकास गर्ने भन्ने हिसाब र सुनकोशी कमला डाइभर्सन आयोजना पनि विकास गर्ने सोचको साथ चाहिँ सुनकोशी 1, सुनकोशी कमला डाइभर्सन र सप्तकोशी बहुद्देश्य आयोजनाको चाहिँ अध्ययन गर्नलाई चाहिँ 2004मा नेपाल सरकार र भारत सरकारको जोइन्ट प्रोजेक्ट अफिस इस्टाब्लिस भएको थियो। त्यो अफिसले अहिले यो दुईवटा प्रोजेक्टको चाहिँ अध्ययन गरिरहेको अवस्था छ। सुनकोशी कमला डाइभर्सन र सप्तकोशीको स्टडी गरिरहेको छ र सुनकोशी 1को पनि स्टडी गरिरहेको अवस्था छ। त्यसपछि सुनकोशी 2 र 3, सुनकोशी र 2 र 3 चाहिँ नेपाल सरकारले आफ्नै पहलमा बनाउने भनेर चाहिँ करिब करिब 3-4 वर्ष अगाडिदेखि नै छलफल हुँदाखेरि चाहिँ करिब 2 वर्ष अगाडि चाहिँ हामीले सुनकोशी 2 र 3लाई चाहिँ विकास गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ विद्युत विकास विभागलाई नेपाल सरकारले बजेट दिएपछि अहिले हामीले चाहिँ सुनकोशी 2 र 3को स्टडी गर्दैछौँ। स्टडी गर्ने क्रममा चाहिँ जाइका मास्टर प्लानले सुनकोशी 2लाई 1100 मेगावाट, 1110 मेगावाट र सुनकोशी 3लाई चाहिँ 536 मेगावाटमा विकास गर्ने भन्ने मास्टर प्लान तयार भएको थियो। त्यो मास्टर प्लानकै आधारमा हामीले अहिले विस्तृत अध्ययन गऱ्यौँ। मास्टर प्लान गर्दाखेरि त्यति विस्तृत अध्ययन भएको थिएन। अहिले चाहिँ हामीले फिल्ड इन्भेस्टिगेसनहरू, त्यसपछि सर्वेहरू, जियोलोजिकल म्यापिङहरू, ड्रिलिङहरू गरेर अहिले हामीले स्टडी गर्दैछौँ। स्टडी गर्ने क्रममा चाहिँ सुनकोशी 3लाई चाहिँ जहाँ अहिले ड्याम साइट छ त्यो भएको ड्याम साइटभन्दा करिब करिब 5 किलोमिटर तल नेपाल थोकभन्दा माथि ल्याएको खण्डमा चाहिँ सुनकोशीको रिजर्भ एरिया पनि बढ्ने र त्यसले पहिला 536 मेगावाट थियो भने अहिले करिब करिब 640 मेगावाट विद्युत दिने र इनर्जी पनि बढ्ने देखिएको छ। त्यस्तै सुनकोशी 1को सुनकोशी 2को हकमा चाहिँ ड्याम साइट चाहिँ च्याकुटार भन्छ, के अरे च्याखुटार भन्छ क्या, भन्नुहोस् है, सुनकोशी 2को च्याकुटार भन्छ क्या अरे, सुनकोशी 2को च्याकुटार भन्छ। च्याकुटारमा चाहिँ ड्याम साइट बनाउने, तर अहिले ड्याम चाहिँ त्यो बेला ड्यामको हाइट अलिक घटाउने हो कि भनेर चाहिँ हामीले करिब करिब फुल सप्लाई लेभल 555 मिटर थियो, त्यो अहिले चाहिँ हामीले 535मा लगेर 20 मिटर घटाएर चाहिँ हामीले स्टडी गरिरहेको छौँ। त्यो स्टडी गर्दाखेरि चाहिँ करिब करिब 950 मेगावाट चाहिँ आउने देखिएको अवस्था छ।
सर, यो बिजुली चाहिँ पर युनिट कति पर्न जान्छ यो निकाल्यो भने?
त्यो चाहिँ मैले डाटै हेर्नुपर्छ ठ्याक्क, म तपाईँलाई फ्युचर चाहिँ दिन सक्छु।
अझ पनि त्यो फिजिबिलिटी रिसर्च भइरहेछ भन्नु,
त्यो त मैले त अघि तपाईँलाई भनेको थिएँ नि, तपाईँलाई के के चाहिन्छ मलाई भनिदिनु भयो भने म ठ्याक्क हेरेर भन्न सक्थेँ।
ठिक छ।
अहिले त हजुर
त्यही त अघि जुन भन्नुभयो नि फिजिबल हुन्छ कि हुँदैन, हामीले लगानी लागत गरौँ, आउँछ कि आउँदैन त्यो हेर्नुपर्छ भन्नु।
चाहिँ हामीले नेपालमा पनि राम्रो मार्केट पाउन सक्छौँ र यसलाई चाहिँ बाहिर इन्डियामा एक्सपोर्ट गर्दाखेरि पनि हामीले राम्रो पैसा पाउन सक्छौँ। त्यही भएर लागत कम भए पनि, यो प्रोजेक्टको लागत कम भए पनि मार्केटमा चाहिँ इनर्जी चाहिँ राम्रो पैसामा सेल हुन्छ यसको।
लागत कम भन्दाखेरि के 2-5 रुपियाँ युनिटमा?
होइन, जस्तै अहिले भनौँ न, अहिले हामीले 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसा छ। हाम्रो वेट सिजनको 4 रुपियाँ 80 पैसा छ, ड्राई सिजनको 8 रुपियाँ 40 पैसा छ। त्यस्तै तपाईँको पिकिङ छ भने हामीले 10 10.5 रुपियाँ छ रेट। भनेपछि लागत त्यही भए पनि स्टोरेज भएको कारणले गर्दाखेरि यो प्रोजेक्टले 8.40 र 10 10.5को बिचको रेट पाउन सक्छ। त्यो रेटको पाउनेले त्यो रेट पाउने भएकोले गर्दाखेरि डेफिनेटली प्रोजेक्ट भाइबल छ।
सर, यो बिजुली बङ्गलादेश बेच्ने सम्भावना कतिको छ?
छ। अहिले हामीले इस्ट वेस्ट ट्रान्समिसन लाइन 400 केबीको हामीले प्लान गरिरहेछौँ। त्यो भयो भने त बङ्गलादेश पनि सम्भव छ।
बङ्गलादेश जान सक्ने सम्भावना चाहिँ सरले देख्नुहुन्छ?
छ।
एक चरण कुरा पनि भइसक्यो।
बङ्गलादेशसँग हाम्रो जोइन्ट स्टियरिङ कमिटी भन्ने छ, हाम्रो सचिवजीको नेतृत्वमा त्यो कमिटी छ। त्यसपछि हाम्रो मिनिस्टर लेभलको कमिटी पनि छ र बेला बेलामा चाहिँ हाम्रो बङ्गलादेशको मन्त्रीजी पनि दुईपल्ट हाम्रो ऊर्जा मन्त्रीजीसँग भेट गरिसक्नु भएको छ, उहाँहरूले इच्छा देखाउनु भएको छ। र पहिला हामीले बङ्गलादेशसँग छुट्टै बाइलेटरल मिटिङ गर्थ्यौँ, इन्डियासँग छुट्टै बाइलेटरल मिटिङ गर्थ्यौँ र छलफल गर्थ्यौँ भने अब चाहिँ तिनैजना बसेर त्रिपक्षीय मिटिङको चाहिँ गर्ने भन्ने छलफल चाहिँ भइरहेछ। सायद निकट भविष्यमा त्रिपक्षीय मिटिङ हुन्छ,
मध्य पहाडीलाई माथि सार भन्नुको अर्थ के बुझ्छु म भन्दाखेरि सुनकोशी 2 र 3 त बन्ने भयो भन्ने कुरा बुझ्छु।
बन्न सक्छ भन्ने हिसाबमा हो।
किन सार भन्नुको अर्थ के भन्दा हामी यहाँ बनाउँदैछौँ है भनेर सरले चाहिँ नोटिस दिनुभयो होइन।
हो हो हो
कति 4 वर्ष भयो यो नोटिस दिनुभयो, 4 वर्ष, 4 4.5 वर्ष।
3-4।
त्यो अझ पनि हामी अध्ययनमै छौँ।
हामीले मङ्सिरमा चाहिँ यसको स्टडी कम्प्लिट गर्ने भनेर भनेका छौँ। त्यो हिसाबले हाम्रो सुनकोशी 2 र 3 को फिल्डको कामहरू सबै सम्पन्न भइसकेको छ। अहिले डिजाइनको काम हुँदैछ, पुसमाघतिर जान्छ।
नभए पुस माघतिर जान्छ, यो खुलेको त्यस पछाडि भन्न सक्ने कन्डिसन भयो।
अहिले पनि कन्सल्ट्यान्टले चाहिँ स्टडी गरिरहेछ, डिजाइनको कामहरू गरिरहेछ। हामी डेली नै अलमोस्ट 2 दिन 3 दिन 4 दिनमा चाहिँ भिडियो कन्फरेन्सबाट कुरा गरेर उनीहरूसँग काम गरिरहेछौँ।
हस्, धन्यवाद।
ल सर, लास्ट।
हामीले सुन्दै आएको विषय नेपालमा कुल 43,000 मेगावाट बिजुली निकाल्ने क्षमता छ र अहिले हामीले त्यो बिजुली निकाल्ने हो भने खरिदार कोही छैन। हामी आफै भारतबाट बढीमा 8 रुपियाँ प्रति युनिट बिजुली खरिद गर्दैछौँ। जानकारी अनुसार सुनकोशीको प्रोजेक्ट कस्ट प्रति युनिट 10.5 देखि 11 रुपियाँ पर्न आउँछ। यस्तो अवस्थामा बिजुली कसलाई बेच्ने? बङ्गलादेशले बिजुली किन्छ भन्ने ठेकान छैन, किन्छ भने पनि भारतले लाइन विस्तार गर्न दिन्छ भन्ने ठेकान छैन। तर हामी सम्भावनामा आफ्नो गाउँ डुबाई बिजुली बनाउने योजना गर्दैछौँ। हालसम्म मैले लिएको जानकारी अनुसार यसबाट हामीलाई त्यति फाइदा देखिएन, बरु भारतले यो परियोजनाबाट धेरै लाभ लिन सक्छ। वर्षामा रोकिएको पानीले उसले सिँचाइ गर्दछ र उसको बाढी पनि रोकिन्छ। अनि अन्तमा फेरि सोध्न मन लाग्यो, यो परियोजना कसको लागि? भारतका लागि कि हाम्रा लागि? हवस् त, आजको लागि यो विषयलाई यतिमै राखौँ। अर्को दिन फेरि कुनै नयाँ विषयसहित उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।